मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। म पनि सन्चै आरामै भन्नुपर्छ, म पनि ठिक छु। हजुरहरू पनि ठिक हुनुहोला भन्ने धेरै धेरै आशा गरेकी छु। आज फेरि म सधैँ झैँ गरी हजुरहरूको माझमा भिडियो लिएर आइसकेकी छु। भिडियो भ्लग जे भने नि है, मेरो यही हो, हजुरहरूको बिचमा लिएर आइसकेकी छु। देख्न सक्नुहुन्छ हाम्रोतिरको मौसम चाहिँ यस्तो रहेको छ। पानी आएर बिरुवाहरू पनि हरियो हरियो देखिरहेको छ। असुरोहरू, यो बुट्टालाई असुरो भन्छ। अनि फोर्चा कुटमेरोहरूको यो घाँस अनि यो केराहरू हरियो राम्रो भएको छ पलाएर। आज म सधैँ झैँ गरी केही जानकारीमूलक भिडियो फेरि लिएर आएको छु। हजुरहरूले हेर्नुहुनेछ भने, माया गरिदिनुहुनेछ भने आशा राखेकी छु। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहायता मद्दत गरिदिनु होला। अनि सब्सक्राइब गरेर फेरि अनफलो चाहिँ नगरिदिनु होला। अनफलो पनि गरेको मैले कति भेटाएकी छु। मैले सब्सक्राइब गरेकी हुन्छु, तर कसैले चाहिँ अनसब्सक्राइब पनि गरिदिनु भएको हुन्छ। त्यस्तो नगरिदिनु होला। मेरो मन कता कता दुखेको छ त्यसमा, त्यो नगरिदिनु होला भन्न चाहन्छु धेरै मायापूर्वक है। अनि म भन्दछु कि आज पनि पैसाको बारेमा है। पैसा भन्ने चिज यस्तो हो कि नभई पनि नहुने है। पैसा भएन भने कुनै कामहरू गर्नको लागि पनि रोकिन्छ है। तर है पैसा नभए रोकिन्छ भने, तर नभए पनि फेरि त्यो कामहरू चल्ने गर्दछ है, हामीले चलाउन सक्छौँ है। पैसा छ भने त्यही हिसाबले हामीले काम चलाउन सक्छौँ भने, पैसा छैन भने पनि त्यही हिसाबले हाम्रो दैनिकी कामहरू चलाउन सक्छौँ है। दैनिकी अथवा हाम्रो जीवन जिउँदै गर्दा हरेक पटकको टाइममा हामीलाई पैसाको खाँचो पर्ने गर्दछ। त्यसमा पनि हामीले त्यसलाई कसरी चलाउन सक्छौँ त? पैसा भए पनि नभए पनि, पैसा भन्ने चिज यस्तो हो, नभए पनि काम चल्ने अनि भए पनि काम चल्ने है। पैसा भन्ने चिज यस्तो हो। पैसा अनि पैसा भन्ने चिज धेरै कहिल्यै हुँदैन है। पैसा भन्ने चिज धेरै कहिल्यै हुँदैन, तर नभए पनि फेरि काम चल्छ। पैसा भन्ने चिज त्यस्तो हो। त्यसैले हामी मानिसहरूसँग धेरै पैसा छ अथवा थोरै छ, जस्तो सुकै अवस्थामा पनि हामी शान्ति रहन सिक्नुपर्छ है। शान्ति रहन सिक्नुपर्छ, शान्ति रहनलाई अभ्यास गर्नुपर्छ। हामी मानवीय स्वभावमा छौँ। हामी मानवलाई कहिले पनि हाम्रो इच्छा आकाङ्क्षाहरू कहिले पनि पुरा गर्न हामीले सक्दैनौँ, किनभने असीमित हुन्छ मान्छेको योजनाहरू अनि मान्छेको हरेक कुराहरू कुनै पनि सीमा छैन है, असीमित छ, कहिले पनि पुरा हुँदैन है। त्यसैले हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा हामी खुसी अनि शान्ति आनन्द रहन सिक्नुपर्छ है। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि मन परेमा चाहिँ साथ सपोर्ट गरिदिनु होला, धेरै माया गरेर। हजुरहरूको धेरै मायाको खाँचो छ अनि धेरै साथ सपोर्टको खाँचो छ मलाई पनि, अनि हजुरहरूलाई पनि छ।
भन्ने म विश्वास गर्दछु। जस्तो अवस्थामा जहाँ पनि जसलाई पनि केही कुराको खाँचो भइरहेको हुन्छ है। जस्तै कुनै घर बनाउनको लागि घरलाई बनाउनको लागि ढुङ्गा, जस्तै हाम्रो पहाड एरियामा ढुङ्गा माटोहरू युज हुने गर्दछ है। ठुल्ठुलो भवनहरू बनाउनको लागि त जस्तै विद्यालयहरू अनि अरू ठुल्ठुलो भवनहरू बनाउनको लागि त पहाडमा पनि इँटाहरूको अनि बालुवा सिमेन्टको युज हुने गर्दछ। तर गाउँहरूमा अझै प्रायःजसो ढुङ्गा माटोको नै गाराहरू उठाएर घरहरू बनाइने गर्दछ। जसरी ढुङ्गालाई माटोको सहारा चाहिन्छ, त्यसै गरी हामी मानिसलाई पनि एक अर्काको सहारा चाहिन्छ है। परमेश्वरले हामीलाई यसरी बनाउनु भएको कि हामीलाई एक अर्काको लागि सहारा मिलोस् भनेर है बनाउनु भएको। त्यसैले साथ सपोर्ट दिनुहोला। म पनि मेरो हिसाबले है, जहाँ जस्तो अवस्थामा भए पनि मैले जसरी सक्दछु त्यसै गरी नै हजुरहरूलाई पनि साथ सपोर्ट गर्नेछु है। म एउटा मानवता भएको कारणले गर्दाखेरि मैले पनि मेरो मानवताको भूमिका निभाउनु पर्ने हुन्छ। त्यसैले मैले पनि त्यो कुरालाई अभ्यास गर्नेछु। हजुरहरूले पनि गर्नुभएको होस् अनि धेरै माया गरेर साथ सपोर्ट दिएर मेरो भिडियोलाई हजुरहरूले धेरै माथि पुर्याउनुहुनेछ भन्ने आशा गर्दछु। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु अनि व्यस्त रहनु। Okay, bye bye.